आनङ्गासी साथीहरू नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। अनि एउटा के सामाजिक सञ्जालमा न्युज आइरहेको छ के 2025 मा फर्म र 2027 मा प्रोसेस होला त? कोरियन भाषाको एक्जाम कहिले हुन्छ त? इपिएस कोरिया शाखाको सूचना अनुसार चाहिँ अगस्त हजुरहरूको 11 गतेदेखि अगस्त 16 गतेसम्म फर्म भर्नुभएको थियो हैन, फर्म भर्ने मिति थियो र 1,03,000 भन्दा धेरै साथीले फर्म भर्नुभएको छ हैन। र त्यसमा नि अहिले परीक्षाको बारेमा हैन के के न्युजहरू हैन अनलाइनमा मैले देखिरहेको छु र धेरै साथीहरूको हैन प्रश्न हैन इनबक्समा आइरहेको छ। पहिलो, परीक्षाको तालिका कहिले प्रकाशन हुन्छ र दोस्रो, अब यो परीक्षामा उत्तीर्ण हुने व्यक्तिहरूको प्रक्रिया सन् 2027 मा मात्र हुने हो त? अब यसबारे चर्चा गरौँ हैन। पहिलो प्रश्न रहेको छ, परीक्षाको तालिका कहिले प्रकाशन हुन्छ? परीक्षाको तालिका प्रकाशन हुन केही समय लाग्न पनि सक्छ, तुरुन्तै प्रकाशन पनि हुन सक्छ हैन, कुनै भर छैन। यो एचआरडीको व्यवस्थापनको पाटो भयो। तपाईले तालिकाको चिन्ता गर्नुभन्दा आफ्नो तयारीमा ध्यान दिनुहोस्, किनकि तालिका प्रकाशन भएर तुरुन्तै परीक्षा सञ्चालन हुन पनि सक्छ। तालिकाको प्रकाशन भएपछि पढ्न थाल्छु भन्ने सोच नराख्नुहोस्। तालिका प्रकाशन भएपछि पेजमा आउने नै छ र तपाईँहरूलाई थाहा पनि नै हुनेछ हैन। त एक्जाम भनेको चाहिँ फर्म खुलेको, फर्म भरेको हैन, 3 महिनाभित्र एक्जाम हुनुपर्ने हो हैन। यस्तो चाहिँ नियम चाहिँ इपिएस एचआरडी कोरियाको छ भने अब केही समयपछि हैन तालिका हैन, परीक्षा तालिका, परीक्षा मिति, समय, नामहरू सम्पूर्ण चिज हैन घोषणा हुनेछ। र अर्को प्रश्न रहेको छ, अब यो परीक्षामा उत्तीर्ण हुने व्यक्तिहरूको प्रक्रिया सन् 2027 मा मात्र हुने हो त? त परीक्षामा उत्तीर्ण भएपछि उक्त व्यक्तिहरूको फाइल नतिजा प्रकाशन भएको मितिबाट 2 महिनाभित्र एचआरडी कोरियामा इपिएसले पठाउनु पर्ने हुन्छ। तर विविध कारण बेस केही ढिलाइ पनि हुन सक्छ। अब यहाँ परीक्षा कहिले हुन्छ र नतिजा कहिले प्रकाशन हुन्छ भन्ने कुराले प्रक्रिया कहिलेबाट हुन्छ भन्ने कुरा आकलन गर्न सकिन्छ। हामीले बारम्बार के भन्ने गरेका छौँ भने यदि इपिएस मार्फत दक्षिण कोरिया जाने सोच राखेर तयारी गर्दै हुनुहुन्छ भने कम्तीमा 3 वर्ष समय दिएर अघि बढ्नुहोस्। यो 3 वर्ष फालिदिए हुन्छ कि हुँदैन भन्ने कुरा तपाईँको भाग्य पनि मा भर पर्न सक्छ। परीक्षा नै सुरु नभई नआत्तिनुहोला, सायद सबै कुरा छिट्टै हुनेछ। त हैन यदि हैन तपाईँहरू एक्जाम पास गर्नुभयो, त्यो पास गरेको हैन 2 महिनाभित्र तपाईँहरूको हैन फाइलहरू सेन्ड एप्रुभ हुनुपर्छ, कोरिया पठाउनुपर्छ तपाईँहरूको फाइल हैन। र 27 मा सुरु चाहिँ नहुन पनि सक्छ हैन। फिक्स न्युज हैन इपिएस गोर्खो कार्यालय शाखाले निकाल्ने नै छ र तपाईँहरू टेन्सन लिनु पर्दैन। तपाईँहरू आफ्नो पढाइमा एकदम होसियार भएर बस्नुहोस्। यसपालि त हैन कोटा कम छ र मेहनत हैन प्रतिस्पर्धा धेरै छ, मेहनत पनि धेरै गर्नुपर्ने हुन्छ र कट लाइन पनि तपाईँहरूको धेरै हुने सम्भावना हुन्छ। त्यसैले तपाईँहरू सकभर 40 मा 40 चाहिँ ल्याउनु होला। हस्त धन्यवाद, खामसामनिदा।